ल, च्याप्टर 18 को अवि 2 मा पुगेका छौँ हामी है। यो के रहेछ कुरा हेर्नु त। उन्दोङ भनेको खेलकुद अथवा व्यायाम भइहाल्यो, कसरत भन्न मिल्यो। 관련 सम्बन्धित अवि भनेको शब्दावली। यहाँ चाहिँ खेलकुदसँग सम्बन्धित शब्दावली भन्नु पर्यो। ल, खेलकुद अथवा कसरतसँग सम्बन्धित अवि भनेको शब्दावली, भोकाबुलरी भनेको है, शब्दावली। ल, बलि होइन वली हो, शब्दावली। ल, के छ यहाँ हेर्नु, हादा भन्छ। यो हादा भनेको गर्नु भनेर पढाएको थियो अहिलेसम्म हामीले होइन। हादा भनेको कुन कुन खेल खेल्दा हादा जोडेर भन्ने भन्ने कुरा छ यहाँ। यो छुक्कु, नोङ्गु, यागु, सुयङ, जोगिङ भनेको नाउन भयो होइन। अब यो नाउनसँग हादा जोडेपछि खेल्नु अथवा गर्नु भन्ने अर्थ लाग्यो। यहाँ हेर्नु, छुक्कुरुल हादा भन्ने के हुन्छ अब यो? छुक्कुरुल हादा फुटबल खेल्नु। नोङ्गुरुल हादा बास्केटबल खेल्नु। नोङ्गु भनेको बास्केटबल है। यागु भनेको बेसबल हो। यागुरुल हादा भनेको के हुन्छ? बेसबल खेल्ने। कोरियामा खुब धेरै खेल्छ यो यागु चाहिँ, धेरै चर्चित खेल पनि हो कोरियाको। हाम्रो यतातिर क्रिकेटहरू भने जस्तै छ। सुयङ पौडी खेल्ने, सुयङुल हादा पौडी खेल्ने। जोगिङुल हादा भनेको त जगिङ गर्ने, व्यायाम कसरत गर्ने भन्ने अर्थ हो। खत्ता हिँड्नु चाहिँ अब काम विशेषले हिँड्ने भन्ने अर्थमा हो। जगिङ हादा भनेको चाहिँ व्यायाम गर्ने, कसरत गर्ने, एक्सर्साइज गर्ने भन्ने हिसाबले हिँड्नुलाई चाहिँ जोगिङ हादा भन्ने। सान्सेक हादासँग मिल्छ क्या है। ल, यो थाहा पाउनु पर्यो। छुक्कु, नोङ्गु, यागु, सुयङ, जोगिङलाई चाहिँ के भन्ने रहेछ? हादा। छोक्कु पनि हुन्छ, खुट्टाले खेल्ने भलिबल भन्ने हुन्छ। छोक्कुरुल हादा पनि त्यही हो है। छोक्कु छोक्कुरुल हादा। ए, छोक्कु लेख्नु हुँदैन, छोक्कुरुल हादा। यो खुट्टाले खेल्ने भलिबल, खुट्टाले खेलेर भलिबलको नेट कटाउने हुन्छ होइन, त्यो पनि हादा नै हो। ल, अब छिदा भन्छ। छिदा भनेको हिर्काउनु होइन, फ्याँक्नु, बजाउनु, छ्याप्नु भन्ने अर्थ लाग्छ। ल, छिदाको यहाँ चाहिँ फेरि अब हातले हिर्काएर फ्याँकेर खेल्ने खेलहरू भन्ने अर्थ लाग्छ। टेनिस रुल छिदा, टेनिस खेल्ने। ब्याडमिन्टन छिदा, ब्याडमिन्टन खेल्नु। बोलिङ छिदा, बलिङ गर्नु। यो बलिङ गरेको क्रिकेटको बलिङ जस्तै हो यो होइन। खोल्फुरुल छिदा, गोल्फ खेल्ने। यो गोल्फ पनि खेल हेरेको होला होइन। यो सबै यसरी हिर्काएर अथवा फ्याँकेर खेल्ने खेललाई के भन्ने? छिदा भन्ने। ल, याद गर्नु। थादा भनेको के हो? चढ्नु। थादा भनेको मिनिङ चाहिँ यस्तो छ। थादा अहिले के लेख्नु? थादा भनेको नि त चढ्नु। सुङछादा भनेको चढ्नु अथवा यात्रा गर्नु। अब यहाँ चाहिँ त्यसरी भन्ने अर्थमा आउनु खोजेको होइन। अनि थाप्सुङ आधा भनेको पनि चढ्नु, चढ्नु अथवा सवारी गर्नु, यात्रा गर्नु भन्ने अर्थमा आउँछ यो चाहिँ होइन। अस्ति हामीले अगाडिको लेसनमा पढिसकेको छ नि, चढ्नु, सवारी हुनु भन्नु, सवारी गर्नु, यात्रा गर्नु भनेको। ल, चढेर यात्रा गर्नु है फेरि। अनि थादाको चाहिँ अलि फरक फरक अवस्थामा मिनिङ पर्ने हुन्छ। जस्तो फुरे थादा भन्यो भने चाहिँ के हुन्छ? आगोले पोल्नु भन्ने हुन्छ। फेरि आगोले पोल्नु, थादा भनेको पोल्नु भन्ने मिनिङ पनि हुन्छ। अनि थादा भनेको जस्तो यहाँ ओल्गु लगाइदिउँ ल होइन, ओल्गुगुल थादा तलब पाउनु, थादा फात्ता होइन। अनि सुर्यङ आधा भनेको छ, सुर्यङ आधा यो पाउनु, प्राप्त गर्नु भन्ने अर्थमा प्रयोग हुन्छ क्या। त्यही भएर थादा पाउनु पनि हो, थादा पोल्नु पनि हो, थादा भनेको चढ्नु पनि हो। फसरुल थादा बस चढ्नु, फसरुल थादा भनेको बस चढ्नु। यहाँ चाहिँ पाउनु, यसको अर्थ के हो? पाउनु भयो। यसको अर्थ पोल्नु भयो, थादाको अर्थ होइन।
यो आगो लाग्नुमा गाडी लगाउन मिल्छ मिल्दैन?
फुरी नादा, नादा लाउने हो भने त मिल्छ। यहाँ चाहिँ पोल्नु भन्ने अर्थमा लगाएको फुरी नादा होइन, त्यो त मिलिहाल्छ नि। फुल भनेको आगो भइहाल्यो, फुरी नादा भनेको त आगो लागि हुनु भनेको नि, आगो लागि हुनु भन्नेतिर।
अनि फसरुल थादा बस चढ्नु होइन, थादाको अर्थ।
कफी बनाउनु।
खफिरुल थादा भन्यो भने चाहिँ कफी बनाउनु। खफिरुल थादा भनेको कफी तयार गर्नु ल, कफी बनाउनु अथवा कफी तयार गर्नु भन्ने पनि हुन्छ। यसरी प्रयोग हुन्छ थादा चाहिँ है। तर यहाँ चाहिँ फेरि थादा भनेको चाहिँ केही कुरा चढेर खेल्ने अर्थ भन्ने अर्थमा लाग्यो। जस्तो छाजङ्गरुल थादा, साइकल चढ्नु, साइकल चढेर खेल्ने, यो खेलकुदभित्रै पर्छ, साइक्लिङ गर्ने हुन्छ नि होइन। हो ल। सुखिरुल थादा, सुखी भनेको के हो? हिउँमा जमेको बरफमा चाहिँ यस्तो चिप्लो खेल्ने चाहिँ सुखी भन्ने चाहिँ नझुक्किनु। टोपी छ, मफलर छ, चिप्लेला कि भनेर यो स्टिक छ नि, हिउँमा बरफमा यस्तो गाडेर अडिने क्या हो यो छ। त्यही भएर यसलाई चाहिँ के भन्नु पर्यो भन्दाखेरि चाहिँ सुखी भन्नु पर्यो। हिउँमा बरफमा खेल्नेलाई सुखी। अनि अरू ठाउँमा चिप्लेटी खेल्नेलाई खुट्टामा पाङ्राहरू राखेर चाहिँ अरू ठाउँमा चिप्लेटी खेल्नेलाई चाहिँ के हुन्छ? सुखैथु भन्छ, स्केटिङ। स्केटिङ यो सुखैथु स्केटिङ र सुखी स्कीमा चाहिँ नझुकिनु। सुखी स्की भनेको चाहिँ हिउँमा खेल्ने, जमेको बरफमा खेल्ने। सुखैथिङ भनेको चाहिँ अरू ठाउँमा खेल्ने। यो दुइटामा प्रायः झुकिन्छ, त्यही भएर नझुकिनु भने हो। ल काटिएको छ कि क्या हो? ल कुरा यसरी बुझ्नु। थोङ ओए भन्छ, यो के हो? क्लब अथवा समूह, सङ्घ संस्था यस्तो भन्ने सङ्घहरू भन्ने। यो किन भनेदेखि यो एउटै रुचि भएका, उस्तै रुचि भएका मान्छेहरूको समूहलाई चाहिँ के भन्ने? थोङ हो है भन्ने। खाना पकाउन मन लाग्नेहरूको एउटा समूह, ट्रेकिङ जाने थुङसान होइन, ट्रेकिङ गर्न मन लाग्नेहरूको समूह क्लब, फुटबल खेल्न मन लाग्नेहरूको क्लब होइन, क्रिकेट खेल्न मन लाग्नेहरूको क्लब, यस्तो एउटै रुचि भएका मानिसहरूको समूहलाई के भन्ने? थोङ हो है भनेको क्लब भन्ने। ल रुचि अनुसारको क्रियाकलाप सँगै गर्नको लागि भनेर बनाएको क्लबहरू भयो। मोसुन उन्दोङले यो कस्तो खेल खेल्छ अरे भन्नु त? नङ्गुरुल हे हो, नङ्गुलाई त हादा नै भन्ने हो। मोसुन उन्दोङले हे हो, छोगिङोले हो, जगिङ गर्ने। मोसुन उन्दोङले हे हो, गोल्फरुल हे भन्न मिल्छ, गोल्फलाई हादा भन्न मिल्दैन, छिदा भन्ने हो। अनि खोलफुरुल छयो भन्नु पऱ्यो। मोसुन उन्दोङ हातले फ्याँकेर हानेर खेल्ने भनेको चाहिँ छिदा हो नि त। मोसुन उन्दोङले हो, सुखैथुरुल थायो। अब हादा भन्ने नि होइन, छिदा भन्ने हुन्छ, थादा भन्ने हो। त्यही भएर यो थाहा पाउनुपर्छ भनेको अघि नै। ल व्याकरण दुईमा के पढिन्छ हेर्नु त? ल अथवा उल्कायो भनेको छ, औ अथवा रौँ भनेको। औ त रौँ त भन्न नि पाइयो, त भए पनि नभए पनि कुरा एउटै हो। यो के हो भन्दाखेरि चाहिँ दोस्रो पक्षको विचार अथवा धारणा बुझ्नको लागि प्रयोग गर्ने। के गरौँ त, यसो गरौँ कि नगरौँ भनेर भन्ने बेलामा पनि हो। कसैलाई अलिकति आदर गरेर केही कुरा प्रस्ताव गर्नु पर्यो भने पनि लकायो उल्कायो प्रयोग हुन्छ। यसो गरौँ, गरौँ त, गरौँ कि नगरौँ भनेर आफूभन्दा ठुलो बडालाई, किनभने सिधै यसो गरौँ भनेर भन्न मिल्दैन आफूभन्दा ठुलो मान्छेलाई, त्यो अर्थमा प्रयोग गर्ने। ल यहाँ चाहिँ यसले चाहिँ के भन्छ हेरौँ, लकायो उल्कायो नि, लकायो उल्कायो चाहिँ थोङसाए फुच क्रियासँग जोडेर। साङदेबाङ भनेको दोस्रो पक्ष अथवा विपक्ष, हामी को मान्छेसँग कुरा गरिरहेको छौँ त्योभन्दा अर्को मान्छे, आफ्नो सामान्यको मान्छेलाई चाहिँ के भन्ने? साङदेबाङ भन्ने। साङदेबाङ एगे दोस्रो पक्षलाई, एगे भनेको लाई होइन त, एगे हान्थे भनेको हो, अथवा लाई अथवा सँग भन्ने अर्थ लाउने नि। दोस्रो पक्षलाई चाहिँ छेयान आगना, छेयान भनेको सल्लाह सुझाव दिने, छेयान आधा छोअन आधा पनि भन्न मिल्छ यसलाई, छेयान अथवा छोअन भनेको सल्लाह सुझाव दिने। अब यसो गर्दा कसो होला भनेर सल्लाह सुझाव दिने चाहिँ छुच्छन आधा पनि हुन्छ होइन, छुच्छन आधा पनि सिफारिस गर्ने भन्ने अर्थमा हो, सिफारिस, सिफारिस गर्नु अथवा सल्लाह सुझाव दिने हो, सल्लाह दिने। यसो गर्दा कसो होला भने यसो गर्नै पर्छ भन्ने होइन कि यसो गर्दा कस्तो होला भनेर सल्लाह सुझाव दिने, सिफारिस गर्ने, यसो गर्दा राम्रो होला कि भनेर भन्ने बेलामा पनि हुन्छ। ल छ्यान आगना सल्लाह सुझाव दिने अथवा साङ्गै फाङ्गै दोस्रो पक्षको उइज्ञान भनेको के हो? विचार अथवा धारणा भनेको उइज्ञान, विचार अथवा धारणा। उइसा पनि विचार अथवा धारणा हुन्छ कि, त्यही भएर तपाईँले सुने होला नि उइसा सोथोमुल आधा भन्छ। यो भनेको के हो? आफ्नो विचार अथवा धारणा चाहिँ अरूलाई एक्सप्रेस गर्नु, सञ्चार गर्नु, बुझाउनु, भन्नु भनेको के उइसा सोथोङ भनेको आफ्नो विचार धारणा चाहिँ अरूलाई भन्नु व्यक्त गर्नु भनेको। त्यही भएर विचार अथवा धारणा उइज्ञान उइसा भन्ने अर्थ लाग्छ। ल उइज्ञानुल विचार अथवा धारणालाई चाहिँ मुरुल्ते भन्छ। मुत्ता भनेको सोध्नु, लते उल्ते भनेको ने बेलामा अथवा दा, सोध्ने बेलामा अथवा सोद्धा सायङ भन्दा प्रयोग गरिन्छ। ल लगाइ उल्का के रहेछ? क्रियासँग जोडेर दोस्रो पक्षलाई सल्लाह सुझाव दिने बेलामा यसो गरौँ, यसो गर्दा कस्तो हुन्छ, यसो गरौँ भन्ने अर्थमा साङ्दे फाङ्गे उइगान दोस्रो पक्षको विचार अथवा धारणा सोध्ने बेलामा पनि प्रयोग हुन्छ भन्छ। फाछिम छ भने उल्कायो जोड्ने, फाछिम छैन भने लकायो जोड्ने, ल फाछिम छ भने नि लगत्तै लकायो जोड्ने, ललाई हटाउनु पर्दैन है। मक्ता खानु मगुल्कायो खाऔँ त, दोस्रो पक्षको विचार धारणा बुझाइ होइन त, खाऔँ खाऔँ कि नखाउँ अथवा यस्तो भन्ने अर्थमा हो। अनि मगुल्कायो भनेको यसो खाँदा के होला भनेर प्रस्ताव पनि गर्ने नि त्यसले। त्यही भएर यहाँ दोस्रो पक्षलाई चाहिँ सल्लाह सुझाव भनेको यस्तो खाँदा राम्रो हुन्छ अथवा खाउँ त भनेर सल्लाह सुझाव दिने। खाँदा जानु खालकायो जाउँ जाउँ त, मान्दुल्ता बनाउनु मान्दुल्कायो बनाऊ अथवा बनाऊ त भन्ने अर्थमा हुन्छ। नेइल खाची छम्सी मगुल्कायो यो प्रस्ताव गरेको हो नि, तर आफूभन्दा ठुलो मान्छेलाई आदर गरेर गर्दाखेरि यसरी गर्ने। भोलि नेइल खाची छम्सी मगुप्सिदा भन्यो भने भोलि दिउँसोसँगै खाना खाउँ भन्ने हुन्छ नि हुन त, तर अलिकति ठाडो भाषा हुने भएको कारणले त्यो अर्थमा चाहिँ खाउँ नै भने भन्ने बुझिन्छ। यो लगायो उल्कायो प्रयोग गरेपछि के हुन्छ? उसको विचार धारणा बुझ्या हो, नखाउँ भन्न नि पाइयो हैन। नेइल खाची भोलिसँगै छम्सी मगुल्कायो दिउँसो खाना खाउँ त अथवा खाउँ के गरौँ भनेर सोधेको नि। उरी छुमाले हामी सप्तान्तमा चाहिँ मो हाल्कायो के गरौँ भनेको छ, यही गरौँ भनेर भनेको छ त छैन हो। ठुलो मान्छेलाई प्रस्ताव गर्ने यसरी अथवा ठुलो मान्छेको विचारधारणा बुझ्ने चाहिँ यसरी। ल गाले के भन्छ? खाची छनगुल के अरे मान्दुल कायो भन्छ, सँगै साँझको खाना बनाऊ भन्छ। नाले के भन्छ? ने छुवायो हजुर ठिक छ राम्रो छ हुन्छ बनाऊ भनेको नि हो। यसरी विचारधारणा बुझ्ने। आयो अयो छ्यान भन्छ। यो आयो अयो जोडेर चाहिँ छ्यान भनेको सल्लाह सुझाव दिने। आयो अयोनुन थोङसाए पुछ क्रियासँग जोडेर खाच्छी हेङदोङ आलगसुल सँगै केही क्रियाकलाप गरौँ भनेर छ्यान आगना सल्लाह सुझाव दिने अथवा साङ्दे फाङ्गे दोस्रो पक्षको छ्यानुल सल्लाह सुझावलाई चाहिँ सुङ्ना काल्दै भनेको स्वीकार गर्दा भनेको सुङ्ना के अरे सुङ्ना काँदा भनेको स्वीकार गर्ने हैन, स्वीकार गर्नु भनेको। अनि अस्वीकार गर्नुलाई चाहिँ फान्ने माल पनि बुझिहाल्नु, खजल आधा, खजल आधा अस्वीकार गर्नु। यहाँनिर अलिक मेटिन्छ कि यहाँनिर ल, खजल आधा पनि अस्वीकार गर्नु, खबु खादा भनेको नि अस्वीकार गर्नु। ल खजल आधा यो चाहिँ अस्वीकार गर्नु फेरि लेखिसकेँ। खबु आधा खबु खादा खजल आधा भनेको अस्वीकार गर्ने, सुङ्गा खादा भनेको स्वीकार गर्ने, सुङ्गा खादा स्वीकार गर्ने। ल दोस्रो पक्षको विचारधारा स्वीकार गर्दा साङ्दे फाङ्गे छ्यानो दोस्रो पक्षको सल्लाह सुझावलाई चाहिँ सुङ्ना काट्दै स्वीकार गर्ने बेलामा सहायक प्रयोग गर्न सकिन्छ अरे। अब यो लकायो उल्कायो प्रयोग गरिसकेपछि त्यसको जवाफमा उत्तरमा दिने भनेको आयो अयो जोडेर हो भन्छ यसले। बसिँदा उसिँदा जोडेर नि भन्न मिल्छ, किनभने सोध्ने मान्छेले रेस्पेक्ट गरेर सोधेको हो, तर बताउने मान्छेले ल हुन्छ यसो गरौँ भनेर भन्न पाइयो कि बसिँदा उसिँदामा कि आयो अयोमा जवाफ दिने, लकायो उल्कायोको जवाफ। यसको जवाफ त लकायो उल्कायो दिएर फुल स्टप दिन पाइन्छ र यसको त क्वेसन फर्म मात्रै छ नि त, प्रश्न बनाउने मात्रै मिल्छ नि त यो व्याकरणले, क्वेसन एन्सर दिनु त मिल्दैन। एन्सर दिने चाहिँ कि आयो आयो जोडेर कि बसिँदा उसिँदा जोडेर, यहाँ बसिँदा उसिँदा छैन। जस्तै यहाँ हेर्नु, उरी खाची छन्याकुल मगयो भन्छ ऊ, हामी सँगै साँझको खाना खाउँ खान्छौँ, अब मगुप्सिँदा खाउँ अथवा मगयो खान्छौँ भन्न खोजेको यसले खान्छौँ भनेको। अब मगुल कायो भनेको खाउँ त भनेर सोधेपछि के हुन्छ? नेइल खाची छम्सी मगुल कायो भोलि दिउँसो खाना सँगै खाउँ त भन्दाखेरि जवाफमा के गरिदिने? ने खाची मगुप्सिँदा हजुर सँगै खाउँ भन्न नि पाइयो। अब बसिँदा उसिँदा जोडेर ने खाची मगयो सँगै खान्छौँ भन्नु नि पाइयो। त्यति हो कुरा है, खासै गाह्रो चाहिँ छैन। ल उदाहरण हेरेर गर्नु। छुमाले खाची यङहरू फल्कायो भन्छ, सप्तान्तमा सँगै फिल्म हेरौँ त के गरौँ? विचार धारणा बुझ्ने, ने छुवायो हजुर ठिक छ राम्रो छ, छदो यङहरू छुवायो मलाई पनि फिल्म मनपर्छ। यस्तै गरी एक नम्बर भन्नु त खाची के भन्ने? छम्सीमुल मक्तालाई मगुल्कायो भन्ने नि, ने छुवायो म मगुल्कायो हजुर ठिक छ के खाने हो भनेर सोध्दैछ। नेइल खाची भोलिसँगै के हो?
볼링을 칠까요? बोलिङ खेलौँ त, खेल्ने हो भनेर सोधेको। मियानेयो माफ गर्नु होला, नेइल सिगानी अप्सयो, भोलि समय छैन। उरी 몇 시에 हामी कति बजे मान्नालकायो भेट्ने हो अथवा कति बजे भेटौँ भनेर सोध्ने। 일곱시 어때요 भनेको छ, 7 बजे कस्तो होला भनेको। यो अत्तै हो अथवा नुनगे अत्तै हो भनेर जोडेर आयो भने ने कुरा कस्तो होला अथवा यस्तो गर्दा कस्तो होला भनेर क्वेसन गरेको हो कि हरिवंशले जस्तो यसो गरे कसो होला भने जस्तै हो ठ्याक्कै। नुनगे अत्तै हो भनेको चाहिँ यसो गरे कसो होला भने हो। सिधै यसो गरौँ भने पनि होइन, क्वेसन गरेर यसो गर्दा कस्तो होला भनेर प्रस्ताव राखेको। ल टेनिस रोल छिगोसी फयो भन्छ, टेनिस खेल्न मन लाग्यो अरे, छिदा खेल्नु, खोसित्ता भनेको गर्न चाहनु, गर्ने इच्छा हुनु भन्ने ग्रामर जोडेको छ। खाच्ची टेनिस रोल छिल्कायो भन्छ, टेनिस खेल्न मन लाग्यो सँगै टेनिस खेल्ने हो भनेर सोधिरहेको छ नि, खेलौँ त भनेर सोधेको। ल यसलाई के भन्ने, यो पहिला पिक्चर हेरेर पत्ता लगाउने, यो के गरेको, सपिङ गरेको भनेर हुँदैन, कोरियन भाषाबाट भन्नु यसलाई के भनेको, छाङ्गुल पोदा हो, किनमेल गरेको। किराना सामानहरू ग्रोसरीहरूमा कतै गएर केही सामानहरू किनमेल गरेको हेरेको छ भने त्यसलाई छाङ्गुल पोदा भन्ने, किनमेल गरेको है। ल अब के भन्ने, छाङ्गुल फोगसी फयो भन्ने नि, किनमेल गर्न मन लाग्यो भन्ने, अनि खाची छाङ्गुल फोल्कायो त्यसो भए सँगै किनमेल गर्ने हो त भनेर भन्ने। ल यो के हो, छुक्कुरुल हादा, के भने छुक्कुरुल आगोसी फयो, फुटबल खेल्न मन लाग्यो भन्ने, खाची छुक्कुरुल हल्कायो त्यसो भए सँगै फुटबल खेलौँ त भनेर क्वेसन गर्ने। यो के हो? हो सुखी भनेपछि त गयो नि त, बिग्रियो नि त, अघि नै नझुकिन्छ, यस्तो नगर्नु भनेको थिएँ मैले। यो के हो? सुखैथिङ हो, स्केटिङ हो, स्केटिङ, सुखी होइन पिक्चर। सुखीमा अल्नी भनेको टोपी हुन्छ, मफलर हुन्छ, यो लाउने के अरे
त्यो पनि लामो हुन्छ नि त होइन?
लामो हुन्छ, अनि यो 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 पनि लामो हुन्छ हिउँमा खेल्ने होइन, अनि लट्ठी पनि सँगै हुन्छ, हिउँमा गाडिएर अडिन गर्न हिँड्नु पऱ्यो नि त। ल यसलाई के भन्छ, सुखेथिङरुल थागोसी फयो भन्ने, त्यसो भए खाची सुखे थाल्कायो त्यसो भए सँगै स्केटिङ चल्ने हो त भनेर सोध्ने। ल संवाद दुई हो नि त, संवाद दुईमा के भन्छ राम्रोसँग सुनेर नेपालीबाट मनमा नै दिमागमा ट्रान्सलेट गर्नु है।
아궁 씨, 무슨 운동을 좋아해요? 저는 축구를 좋아해요. 민수 씨는요? 저도 축구를 좋아해요. 그래서 토요일마다 동호회 친구들하고 같이 축구를 해요. 그래요? 저도 같이 하고 싶어요. 그럼 이번 주말에 같이 축구할까요? 네, 좋아요. 이번 주말에 만나요.
ल कुरा बुझ्नुभयो? मिन्सु र आगुङको बिचमा कुरा भएर रहेछ, के रहेछ? मिन्सुले के भन्दैछ? आगुङसी मुसुन उन्दोङल छुवायो भन्छ। आगुङसी कस्तो खेल चाहिँ मन पराउनुहुन्छ अथवा कुन खेल मन पराउनुहुन्छ भनेर सोध्दैछ। आगुङले के भन्छ? छनुन छुक्कुरुल छुवायो, मलाई फुटबल खेल्न मनपर्छ। मिन्सु सिन्नु भन्छ, मिन्सुजीलाई त भनेर सोधेको होइन, मिन्सुजीलाई के मनपर्छ भनेर सोधेको हो। छदो भनेको मलाई पनि, आदो अदो भनेको ए पनि होइन, छदो भनेको मलाई पनि म पनि, छुक्कुरुल छुवायो फुटबल मनपर्छ। खुरेस त्यसैले थोयोइल मादा, नाउनसँग मादा आयो भने पछि हरेक प्रत्येक भन्ने अर्थ लाउने। थोयोइल मादा शनिबारै पछि अथवा हरेक शनिबार प्रत्येक शनिबार भन्ने अर्थ लाउने।
यो थयो नाउनको अगाडि लाउने हो भने मे लाउने, पछाडि लाउने हो भने मादा लाउने, हरेक प्रत्येक पछि भनेको। थोङोए छिङ्गुदुल हागो भन्छ। समूह अथवा क्लबको साथीहरूसँग चाहिँ खाच्ची छुकुरुले सँगै फुटबल खेल्छु भन्छ, उनीहरूको छुट्टै क्लब अथवा समूह रहेछ। खुरै हो भन्छ, के भनेको हो र भनेको नि। छदो खाच्ची आगो सिफयो हो, मलाई पनि सँगै खेल्न मन लाग्यो रे। खुरम त्यसो भए, खुरम अथवा खुरम्यान भनेको चाहिँ त्यसो भए भनेर यदि कसैले केही कुरा गर्यो भने त्यसलाई सहजीकरण गरेर त्यसो भए यसो गर्नु अथवा यसो गर्नुहोस् भनेर भन्दाखेरि प्रयोग गर्ने हो। खुरम त्यसो भए इभन छुमाले यो सप्ताहन्तमा खाच्ची छुक्कु हल्कायो, त्यसो भए यो सप्ताहन्तमा यो विकेन्डमा चाहिँ सँगै फुटबल खेलौँ त अथवा खेलौँ भनेर सोधिरहेको छ। ने छुवायो हजुर राम्रो छ ठिक छ, इभन छुमाले मान्न आयो, त्यसो भए यो सप्ताहन्तमा भेटौँ भन्छ, भेट्छु भनेको ल। जवाफ दिन्दा आगुङसिनन मुसुन उन्दोङल छुवायो, छुकुरो छुवायो। मिन्सुसिवा आगुङसिनन इभन छुमाले मुवासुल हल्कायो, खाच्ची छुकुरो हल्कायो है, सँगै फुटबल खेल्ने कुरा भएको छ। ल नङ्गु बास्केटबल, नङ्गुरुल हाल्दा बास्केटबल खेल्ने, मुसुन उन्दोङल छुवायो, छनुन नङ्गुरुल छुवायो, मलाई बास्केटबल मनपर्छ। कुरै हो र छदो नङ्गुरुल छुवायो, मलाई पनि बास्केटबल मनपर्छ भन्छ। इभन छुमाले खाच्ची नङ्गु हल्कायो, त्यसो भए यो सप्ताहन्तमा सँगै बास्केटबल खेल्ने हो त भन्छ। ने छुवायो खाच्ची नङ्गु सँगै खेल्नु जस्तै यसलाई बनाउने। मुसुन उन्दोङल छुवायो क्वेसन यही हो, छनुन फेदुमिन्थनुल छुवायो ब्याडमिन्टन मनपर्छ भन्ने। कुरै हो छदो, त्यसो भए म पनि ब्याडमिन्टनुल छुवायो। इभन छुमाले खाच्ची ब्याडमिन्टन हल्कायो भन्ने, ब्याडमिन्टनुल हादा हो त होइन, सिधा हो। ब्याडमिन्टनुल छिल्कायो भन्ने, ने छुवायो खाच्ची ब्याडमिन्टनुल छायो भनेर बनाउने। ल यो चाहिँ खास दुईजना साथीहरू मिलेर संवाद गरेर एकअर्कालाई भन्ने अभ्यास गर्ने हो, गर्नु पऱ्यो नि त होइन। ल अरू गफ गर्नु सट्टा यस्तो संवाद गरेको राम्रै छ। ल युयुङान फेवन भन्छ के रहेछ उपयोगी भन्छ, मन्जा थोरा खासै हो रे, तपाईँ पहिला जानुहोस् भनेको नि, you can leave first भन्छ, तपाईँ पहिला भनेको, मन्जा थोरा खादा भनेको तपाईँ पहिला जानुहोस्। अब काम गर्दैछ, अब कोही आफूभन्दा पहिला जाँदैछ के गर्दैछ, अब यहाँ हामी पनि सँगै निक्लिँदाखेरि म पहिला जाने भयो भने कहिलेकाहीँ मैले तपाईँहरू जानु पहिला भनेर यहाँ यसो अलमल गरेको बेलामा मन्जा थुरो खासै भन्नु पऱ्यो, पहिला जानु भन्नु पऱ्यो होइन। ल यस्तो अर्थ हो। गाले के भन्छ, थैगुन सिगाने छिबे आन खायो भन्छ, थैगुन सिगाने इन्दे भन्छ। यो नाउनसँग इन्दे, नाउनसँग जोड्ने हो भने इन्दे जोड्ने, भिएफसीसँग हो भने न्युन उन नुन दे भनेको के हुन्छ, यो चाहिँ एकोले भन्ने अर्थ लाग्ने। एकोले भन्ने नि अर्थ लाग्छ, कहिलेकाहीँ छ अथवा हो त्यसैले भन्ने अर्थ लाउन नि मिल्छ। अनि पहिलो वाक्य भन्दा दोस्रो वाक्य नेगेटिभ रहेछ भने चाहिँ छ अथवा हो तर भनेर अर्थ लाउनुपर्छ, यो व्याकरण हो। थैगुन सिगान इन्दै भनेको छुट्टीको समय भएकोले अथवा छुट्टीको समय हो त्यसैले, छुट्टीको समय भयो त्यसैले यस्तो अर्थ लाउने। छिबेहान खायो घर नजाने रे, छुट्टीको समय भयो घर नजाने भन्छ। ने हजुर मन्जा थुरा खासो हजुर तपाईँ पहिला जानुहोस्, छनु नै इत्तागा खालके हो, म चाहिँ एकछिनपछि जानेछु हो। यहाँनिर तपाईँले के बुझाछ, खादा भनेको जानु भन्छ। कहिले कोरियनहरूले के भन्छ भनेको जानेलाई अथवा आउँछु आउनेलाई चाहिँ के भन्छ, खादा प्रयोग गर्छ क्या। अस्ति पनि यो कुरा भनेको थिएँ मैले, इत्तागा खालके तपाईँ पहिला जानुहोस् म एकछिनपछि आउँछु भन्छौँ नि हामी त नेपालीबाट भन्दा होइन, तपाईँ पहिला जाँदै गर्नु म एकछिनपछि आउँछु भन्छ नि। तर कोरियनहरूले चाहिँ आउँछु भन्दैन, खादा भन्छ। जस्तो तपाईँले कसैलाई बोलाउनु भएको छ भेटघाट गर्न, कुरेको कुरै भयो आउँदैन, फोन गरेर कतिखेर आउँछ भन्दाखेरि त्यहाँ आउने मान्छेले के भन्छ, अब पाल्ली खालके हो भन्नु पऱ्यो। कोरियनहरूले पाल्ली खालके हो भन्छ, हामीले हो भने पाल्ली ओल्के हो भन्छ, म छिटै आउँदैछु भन्छ, छिट्टै आउँछु भन्दैछ नि होइन। कोरियनहरूले चाहिँ पाल्ली खालके हो भन्छ। ऊ त त्यो ठाउँमा जाने हो नि त, ऊ त गइरहेछ नि त, हो उसको हिसाबले भन्छ त्यसरी। ल त्यही भएर यहाँ आउँदाखेरि पनि तपाईँले म्यागोमिन भनेर आउँदाखेरि के हुन्छ, नेपालीबाट भन्ने हो भने त थुरबल सुइस सयो भन्नुपर्ने हो नि, ओदा भनेको आउनु म भित्र आउन सक्छु भन्ने हो नि, तर होइन भन्ने के हो, थुरखाल चिज सयो भन्ने हो। तपाईँले कोरियन भाषाबाटै भनेर भित्र आउनु मन लाग्यो भने भन्ने के हो, थुरखाल चिज सयो भन्ने, म भित्र आउन सक्छु भने। तर आउनु भन्नलाई त ओदा प्रयोग गर्नुपर्ने नि होइन, खादा हो, उसको लागि खादा हो नि, भित्र जाने हो नि हो।
भित्रबाट चाहिँ बसियो
भित्रबाट चाहिँ थुरा बस्यो भन्नु पऱ्यो, आउनुहोस् भन्नु पऱ्यो। हो कुरा त्यस्तो छ है। ल जानकारी र संस्कृतिमा ल हानगुके यगा सेङवाल भन्छ, कोरियाको फुर्सदको जीवनयापन, हानगुक इने भन्छ, कोरियनहरूको अथवा कोरियन मानिसहरूको फुर्सदको जीवनयापन। ल कोरियन मान्छेहरूले चाहिँ फुर्सदको समयमा चाहिँ के के क्रियाकलाप गरेर जीवनयापन गर्छन्, के के क्रियाकलापहरू गर्छन् भन्ने विषयमा यहाँ तपाईँहरूलाई जानकारी दिन खोजिरहेको छ। जानकारी संस्कृति भनेकै त्यही हो। कोरियाको संस्कृति के हो त? संस्कृति भनेको त जीवनयापन गर्ने एउटा तरिका भयो नि त, होइन? हो, त्यसको बारेमा जानकारी दिन्छ। अब कोरियनहरूले फुर्सद समयमा चाहिँ के गर्छन् भन्ने विषयमा जानकारी छ यहाँ। ल सर हेरिहालौँ। ल कस्तो मधुरो मधुरो जस्तो आएको है यो, यस्तै हो। यगा सेङ्वाल भनेको फुर्सदको जीवनयापन। मान्जोक दो भन्छ। मान्जोक भनेको सन्तुष्ट हुने, सेटिस्फाई हुने भनेको, दो भनेको मात्रा परिणाम भन्ने अर्थ पनि आउँछ, सङ्दो अथवा त्यो मान्जोक दो छुई भन्छ, छुई भन्छ। यसले चाहिँ यो कुन कुन क्रियाकलाप गरेर कुन कुन समयमा कस्तोमा सन्तुष्ट भएको छन् अथवा नभएको छन् भनेर यसले देखाएको। 2022देखि 2023सम्म 3 वर्षको अवधिमा चाहिँ सर्वेक्षण गरेर यहाँ चाहिँ देखाइरहेको छ। पहिला एकचोटि यहाँ हेरौँ। खाजाङ भनेको सबैभन्दा, मानी भनेको धेरै, अनि छाम्य आधा हान भन्छ। अब यहाँ मिनिङ लेख्नु पर्यो, मिनिङ जान्नु पर्यो तपाईँहरूलाई। छाम्य आधा सहभागी हुनु, छामगा आधा सहभागी हुनु, होइन? छामसक आधा, छामसक आधा यो पनि सहभागी हुनु। अनि छुलसक आधा पनि हुन्छ, छुलसक आधा अलिकति फरक छ यसको। यो छामिया आधा, छामगा आधा, छामसक आधा सहभागी हुनु भनेको चाहिँ यो उस्तै अर्थमा त यो सबै मिल्छ। यो सहभागी हुनु भने चाहिँ कहिले कहिले केही कुरामा सहभागी हुने भनेको, जस्तो केही कार्यक्रमहरूमा हामी सहभागी हुन्छौँ, केही पार्टीहरूमा सहभागी हुन्छौँ, कहिले कहिले हो नि, डेली नियमित रूपमा हो त होइन। हो, कहिले काहीँ केही कुरामा ओकेजनल्ली भन्नु पर्यो, होइन? हो, केही अवसर पारेर केही कुरामा सहभागी हुन्छौँ भने छामिया आधा, छाङ्गा आधा, छामसका आधा सहभागी हुनु भन्ने। अनि यो छुल्सक आधा चाहिँ सहभागी हुनु हो तर नियमित रूपमा। तपाईँहरू यहाँ नियमित रूपमा आउनुहुन्छ नि, यो प्रेजेन्ट हुनु भनेको हो कि
स्कुल।
स्कुल कलेज अथवा काममा कम्पनीमा होइन, नियमित रूपमा आउनुहुन्छ नि, सहभागी हुनुहुन्छ नि, त्यो चाहिँ छुल्सक आधा हो। अनि छुल्सक आधाको फान्देमाल चाहिँ ख्यलसक आधा, ख्यलगुन भन्नु पर्यो अथवा ख्यलसक भन्ने नि हुन्छ, अनुपस्थित अथवा गैर हुनु भनेको। छुल्सक आधा भनेको हाजिर हुनु, यसरी बुझे नि हो। तपाईँहरू यहाँ दिनौँ हाजिर हुनुहुन्छ, दिनौँ सहभागी हुन्छ। छुल्सक आधा भनेको के? हाजिर हुनु, नियमित रूपमा आउनु, सहभागी उपस्थित हुनु। ख्यलसक आधा, ख्यलगुन आधा भनेको उपस्थित नहुनु, एब्सेन्ट हुनु, गैर हुनु भनेको ल। अनि यो माथि छामसक आधालाई चाहिँ अगाडि फुल थपिदिनु, त्यसरी गर्दा पनि नेगेटिभ हुन्छ। फुल, फुल छामसक आधा, फुल छामगा आधा, फुल छामगा आधा भनेको अनुपस्थित हुने, सहभागी नहुनु। ल यिनीहरूलाई चाहिँ फुल लगाएर पनि नेगेटिभ गर्न मिल्छ। फुल छामसक आधा सहभागी नहुनु, यसरी। ल यहाँ एउटा सर्वेक्षणको एउटा रिपोर्ट चाहिँ यहाँ देखाइरहेछ। यो भयो अब मिल्यो है। खाजाङ सबैभन्दा मानी धेरै छामसक हान सहभागी भएको यगा वाल के अरे यगा वाल्तोङ भन्छ। यगा भनेको के हो? फुर्सद। यगा ययु हानगा फुर्सदको समय। अब नामुन सिगान भन्न नि मिल्छ। के हो नामुन सिगान भनेको? बाँकी रहेको समय, काम गरेर बाँकी रहेको समय फुर्सद समय होइन त। ल अनि वाल्तङ भनेको क्रियाकलाप रे। ल यो सर्वेक्षणमा देखाएको छ सबैभन्दा धेरै सहभागी भएको फुर्सदको क्रियाकलाप हो नि त। कसले के गर्छ, कसले के गर्छ सबै भनेर त साध्य छैन नि त यहाँ, होइन? सबैभन्दा धेरै मध्येमा यहाँ फुर्सद समय देखाएको छ। त्यो थानै भनेको के हो?
इकाइ।
इकाइ। कुन इकाइमा देखाएको हो त यसले भनेको पर्सेन्ट थियो। पर्सेन्टलाई के भन्न पर्ने रे?
पर्सेन्ट।
फुरो अथवा फसेन्थु। पर्सेन्टमा देखाएको छ। ल यसले प्रत्येकले जवाफ दिएकोलाई चाहिँ यो चाहिँ पर्सेन्टमा देखाएको, यो 60.8% त्यस्तो यस्तो भनेर पर्सेन्टमा देखाएको हो भन्छ यसले। ल थाहा है इकाइमा चाहिँ। ल यो मेटी। अब के के छ यहाँ हेरौँ। त यो चाहिँ अलिक मधुरो मधुरो जस्तो भएको, अहिले ठिक ठिक हुँदै गयो। ल टिभी सिछङ भन्छ। हिजो मैले सिछङ भनेको नि हेर्नुहुन्छ भनेको थियो। सिछङ भनेको हेर्नु, सुन्नु र हेर्नु काम सँगसँगै हुन्छ भने सिछङ पनि भन्न मिल्छ। टेलिभिजन फोदा भन्न नि मिल्छ, टेलिभिजन सिछङ आधा भन्न नि मिल्छ। टिभी हेर्छ अरे सबैभन्दा धेरै 60 चङ फालफुरो भन्नु पर्यो।
60.8%ले टिभी हेर्छ अरे फुर्सद समयमा, सबै धेरैले चाहिँ टिभी हेरेर बिताउँछ अरे। अनि दोस्रो नम्बरमा 43.5%ले सासिप सामचम ओफुरो भन्नु पर्यो। कतिले? सान्छेक मित खत्की, सान्छेक हिँडडुल गर्ने अथवा हिँडेर बिताउने, सान्छेक आधा भनेको जगिङ गर्ने, कसरत व्यायाम गर्ने, अनि खत्की भनेको नि हिँडाइ, फुर्सद समयमा हिँड्ने, जगिङ व्यायाम गरेर बिताउने 43.5। अर्को मोबाइल कन्टेन्ट्सु अथवा ओटिटी शिक्षण भन्छ। मोबाइल कन्टेन्ट भनेको विषयवस्तु, मोबाइलमा भएको विषयवस्तुहरू विभिन्न अब एपहरू यस्तो यस्तो हेर्ने, ओटिटी भनेको मोबाइलमा आउने उहरू कुराहरू भयो, एपहरू हामीले विभिन्न प्रयोग गरेर हेर्ने कामहरू गर्ने गर्छौँ, त्यसलाई हेर्ने भन्छ। 43.3 हो। अनि छाप्ता भन्छ, गफसफ भनेको नि गफगाफ, हामी गफगाफ भन्दैनौँ, गफगाफ गर्ने, यसो कुराकानी गर्ने, गफगाफ गरेर कुराकानी गरेर भलाकुसारी गरेर अथवा थोङ्वा हागी भनेको फोनमा कुराकानी गरेर फुर्सद समय बिताउने चाहिँ कति रहेछ? 32.8। सोफिङ अथवा वैशिक, सपिङ गरेर अथवा वे भनेको बाहिर, सिक भनेको शिक्षा खाना, बाहिर खाना खान गएर अथवा सपिङ गरेर बिताउने चाहिँ 26.3%। इन्टरनेट खमसेक, इन्टरनेटमा केही कुराहरू खोज्ने, सर्च गर्ने, खमसेक आधा भनेको होइन, इन्टरनेटमा केही कुराहरू खोज्दै सर्च गर्दै हेर्ने अथवा यङसाङ फ्यान्जिप भनेको भिडियो च्याटिङहरू गर्ने, भिडियो कल अथवा भिडियो च्याटिङहरू गर्ने, इन्टरनेटमा खोज्ने यताउति गर्ने चाहिँ कति पर्सेन्ट रहेछ? 25.3। अनि छिन्गु मान्नाम भन्छ, फुर्सद समयमा साथीलाई भेटेर बिताउने चाहिँ 22% रहेछ। भनेपछि कोरियनहरू बिस्तारै एक्लो हुँदै गइरहेको भनेर यहाँबाट बुझ्नु पऱ्यो। सबैभन्दा धेरै चाहिँ टिभीमा र इन्टरनेटमा बिताएछ, सबभन्दा कम चाहिँ साथीभाइहरूलाई भेटघाट गरेर बिताउने फुर्सद समयमा हो। कोरियन मात्रै होइन, अब यहाँ पनि सबैको त्यस्तै भइसक्यो, नेट इन्टरनेट मोबाइल भएपछि बाल मतलब मान्छे चाहिँदैन जस्तो भइसक्यो। साथीभाइ भेट हुन्छ, गफ गर्नु पऱ्यो नि त, त्यो त एक्लो समयमा समय बिताउन नभए नगरेपछि फुर्सदमा यसो हेर्ने हो नि त, मोबाइल भनेको त एक्लो हुँदा हेर्ने हो नि त खास त मेरो विचारमा, अरू नहुँदा। अब यहाँ त के हुन्छ, साथीभाइ भेट्ने भए जमघट भएको छ, ल चिया खाँदा के भएको छ, गफ गर्नुपर्ने नि त। सबैले आफ्नो आफ्नो मोबाइल हेरेर होत्लेर बसेको छ, ल कसलाई केहीको मतलब छैन, गफै निकाल्दैन, किन भेट्ने त्यसो भएपछि होइन, गफ गर्नुपर्ने हो नि। सबैलाई रोग त्यस्तै छ, बर्बाद छ। छुल्छ भनेको यो चाहिँ के हो, साभार गरेको भन्छ नि नेपालीमा, कहाँबाट साभार गरेको, कहाँबाट लिएको यो स्रोत क्या यो भन्दाखेरि चाहिँ खुङमिन नागरिक, यगा भनेको सारांश भने पनि भयो, खुङमिन भनेको नागरिक, यगा भनेको फुर्सद, वाल्तङ भनेको क्रियाकलाप, छोसा भनेको सर्वेक्षण, छोसा यन्गु रिसर्ची, रिसर्च भनेको नि खोज्ने, सर्वेक्षण गर्ने भनेको। त्यही भएर 2023 भन्छ। कसले गरेको रहेछ? खुङमिन यगा वाल्तिङ छोसा भन्ने एउटा गरेको रहेछ, नागरिकको फुर्सदको समयको क्रियाकलाप सम्बन्धी सर्वेक्षण 2023बाट उल्लेख गरेको यो। अनि मुनवा छेयुक, अनि मुनवा भनेको सांस्कृतिक, छेयुक भनेको खेलकुद, अनि ख्वान भनेको पर्यटन, ख्वाङवाङ भनेको पर्यटन, बु भनेको मन्त्रालय। ल हेर्नु यहाँ कति थोक मिला छ, बु फुस फुछ भनेको मन्त्रालय, विभाग, शाखा भन्ने अर्थ हो नि त। त्यही भएर मुनवा सांस्कृतिक खेल, छेयु खेलकुद, ख्वानग्वाङ पर्यटन, बु भनेको मन्त्रालय, संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालयले चाहिँ 2023मा नागरिकको फुर्सदको क्रियाकलापको सर्वेक्षण गरेर रहेछ। त्यो सर्वेक्षणले देखाएको नतिजा यहाँ देखाएको अहिले। कुरो बुझ्यो नि? बुझ्नै पर्यो नि त, नबुझेर हुन्छ र? छु भन्छ हप्ताको, यसलाई कसरी पढ्ने? 52 घन्टालाई, घन्टा त खास ओरिजिनल गरेर नम्बरबाट प्रयोग गरेर भन्नुपर्छ भनेको थिएँ नि होइन, सुइन थुसिगान भनेर भने चाहिँ राम्रै छ, तर भन्न चाहिँ कोरियनहरूले व्यवहारमा चाहिँ फेरि अब ओसिबी सिगान पनि भन्छ, अब भन्न मिल्छ। अब उमेर पनि त फेरि सिनोबाट पनि भनिरहेको छ नि त होइन, भन्न चाहिँ भनिन्छ। ल ल हप्ताको चाहिँ 52 घन्टा चाहिँ खुन्मु जे भन्छ। खुन्मु भनेको के हो? काम। खुन्मु काम अथवा श्रम। छिङमु भनेको नि काम अथवा श्रम होइन। खुन्मु, छिङमु, अम्मु। अम्मु भनेको नि काम अथवा श्रम। अब इल त सबैलाई थाहा छ, इल भनेको नि त कामै भइहाल्यो होइन। ल छागप भनेको नि काम, छागप भनेको नि काम होइन त। अझ हाम्रो त्यो त छिगपलाई पनि भन्न मिल्छ।
पेसा भयो।
छिगप भनेको पेसा हो। तेरो पेसा के हो भन्छ नि, काम के हो भन्नलाई भन्दैन त, पेसा के हो भनेर सोध्छ नि। ल
त्यो हल्का अलग हुन्छ नि।
अलगै हो, हामीले बोल्दा चाहिँ भन्छौँ भन्न खोजेको मैले। ल हप्ताको 52 घन्टा काम गर्ने खुन्मु भनेको काम, छे भनेको चाहिँ छेदो भनेको प्रणालीबाट आएको। ल हेर्नु, छेदो भनेको के हो? प्रणाली अथवा सिस्टम भनेको अलिकति हो त हो यही हो।
2-3 इन्च बढायो भए अलिक केही हुन्थ्यो।
बुट लाउनु न।
हप्ताको 52 घन्टा काम गर्ने प्रणाली चाहिँ छङजाक थोइको, छङजाक थोइदा भनेको के हो?
स्थापना।
स्थापना गर्नु, निर्धारण गर्नु, स्थापित गर्नु, त्यसलाई निश्चित गर्नु भन्न खोजेको। निश्चित गरेको छुल थोइगोन सिगानुल भन्छ यसले। हप्तामा 52 घन्टा काम गर्ने प्रणाली स्थापित भएको छ अथवा निर्धारित भएको छ र छुल थोइगोन सिगानुल काममा जाने र आउने समय, छुलुन आधा काममा जानेबाट छुल, थोइगुन आधा कामबाट छुट्टी हुनेलाई थोए, अनि खुन भनेको खुन कामबाट काममा जाने, कामबाट छुट्ने। छुल थोइगुन सिगानुल काममा जाने र आउने समय चाहिँ थाल्ला के अरे थाल्यक चकुरो, यसलाई पनि ल नै उच्चारण गर्नुपर्छ है। थाल्यक चकुरो भनेको लचिलो रूपमा, भनेको लचिलो रूपमा, यस्तो कडा उसमा होइन कि लचिलो रूपमा अथवा स्वतन्त्र रूपमा भनेर पढे पनि हुन्छ। थाल्यक चकुरो लचिलो रूपमा सन्थेक हाल्छु इनुन, सन्थेक आधा भनेको के हो? छनौट गर्नु, छान्नु। यसको फिसिदान धेरै लेखाइसकेको छ, आज अलिकति नलेखौँ भन्ने विचार भयो किनभने टाइम पनि छैन ल। सन्थेक हाल्छु इनुन छनौट गर्न सक्ने युएन खुनमुजे भन्छ। लचिलो कार्य प्रणाली भनेको युएन खुनमुजे भनेको लचिलो कार्य प्रणाली, लचिलो काम गर्ने सिस्टम। त्यस्तो धेरै कडाइ छैन, अलिकति फ्री गर्दै सजिलो गर्दै गएको। तर कोरिया चाहिँ अलिक समय वर्ष अगाडि, 10-12 वर्ष अगाडिको समयमा चाहिँ, 10-15 वर्ष अगाडि चाहिँ विश्वमै सबैभन्दा धेरै कडा खालको काम ड्युटी गर्ने र लामो समय काम गर्ने देशमध्येमा पर्थ्यो। अहिले बिस्तारै कम गर्दै गर्दै यसरी लचिलो कार्यप्रणाली लागू गर्दै गर्दै अब सजिलो हुँदै गर्दै बनाउँदै ल्याए, नत्र 12-14 घन्टासम्म काम गर्ने जस्तो कोरिया भनेको। अहिले एक नम्बरमा कुन देश छ यता हाम्रो मोरक्को कि के भन्ने छ, यस्तै यस्तै छ। धेरै विश्वमा काम गर्ने दुःख गर्ने देशमध्ये पर्थ्यो, अहिले कम हुँदै गयो। युएन खुन्मुजे भनेको लचिलो कार्यप्रणाली चाहिँ वाक्तै थोइमा छ। वाक्तै थोइदा अथवा वाक्साङ थोइदा भनेको के रहेछ? विस्तार हुनु, फैलिनु भनेको वृद्धि हुँदै। हानगुक इन्दुले भन्छ कोरियन मानिसहरूको यगा सिगानी फुर्सदको समय चाहिँ नुर नागो इसिमिदा वृद्धि भइरहेछ अरे। अब कार्यप्रणाली लचिलो हुने बित्तिकै अलिकति काम गर्ने समय पनि घट्यो नि त होइन, काम गर्ने समय घटेर अलिकति फ्री समय निक्ल्यो। मुनवा छेयु ख्वाङवाङ भन्छ है, संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय 2023 को यस 2023बाट चाहिँ सिलसियान भनेको सञ्चालन गरेको, लागू गरेको भनौँ न, 2023ले लागु गरेको खुङमिन यगा वाल्तङ छोसारे नागरिक फुर्सदको समयको क्रियाकलापको सर्वेक्षण भनेर एउटा शीर्षक दिएर चाहिँ सर्वेक्षण गरेर रहेछ। त्यसलाई चाहिँ तारुमेन, तारुदा भनेको के हो? पछ्याउनु, फलो गर्नु, अनुसरण गर्नु भनेको हो। पछ्यायो भने हानगुकिने कोरियन मानिसहरूको फ्याङ्गुइन भनेको औसत, एभरेज भनेको एभरेज, औसत सबैको मिलाएर निकालेको नि होइन। यगा सिगानुन फुर्सदको समय चाहिँ, औसत फुर्सदको समय चाहिँ फ्यङ्गिले, फ्यङ्गिल भनेको के हो? काम गर्ने दिन, सोमबारदेखि शुक्रबारसम्मको अवधिलाई फ्यङ्गिल भन्ने, अनि शनिबार र आइतबारलाई छुमाल भन्ने होइन। ल फ्यङ्गिलमा काम गर्ने समयमा चाहिँ सामचम युग सिगान 3 घन्टा 6 मिनट जति होइन। अनि छुमाल एनुन सप्ताहन्तमा चाहिँ ओचम ओसिगान भन्छ 5 घन्टा 5 मिनट जति भन्नु पऱ्यो, 50 मिनट भन्दा नि 5 मिनट। ल इरागो भनेर हामीरा भनिन्छ अरे। ल फ्यङ्गिल सोमबारदेखि शुक्रबार चाहिँ दिनको 3 घन्टा चान्चुन चाहिँ के गर्ने रहेछ? फुर्सद समय निक्लिन्छ अरे। सप्ताहन्तमा चाहिँ 5 घन्टा चान्चुन निक्लिन्छ भन्छ अरे है। हानगुकिन भन्छ कोरियनहरू चाहिँ यलम्याङ खाउन्दे 10 जना मध्ये, कोरियनहरू 10 जना मध्ये यसत म्याङुन भन्छ 6 जना चाहिँ, 10 जना मध्ये 6 जना चाहिँ के त छासिनी भन्छ आफूले आफ्नो छुल्किनु भन्छ आफूलाई मनपर्ने रमाउने, आफूलाई के गर्दा रमाइलो लाग्छ मनपर्छ त्यसमा चाहिँ छुल्किनु रमाउने। मुनवा भनेको संस्कृति, केही सांस्कृतिक क्रियाकलापहरू केही गरेर धार्मिक सांस्कृतिक क्रियाकलापहरू यस्तो गरेर रमाउने। मित र यगा सेङवाल ए भन्छ फुर्सदको जीवनयापनमा मान्जोक आगो इनुन सन्तुष्ट भइरहेको बसुरो कुराको रूपमा चाहिँ नाथाना सुमिरा देखिन्छ। भनेको 10 जना मध्ये 6 जना कोरियनहरू चाहिँ के गर्छ? आफूलाई जे क्रियाकलाप गर्दा धार्मिक सांस्कृतिक होइन यस्तो जे क्रियाकलाप गर्दा चाहिँ आफू सन्तुष्ट हुन सक्छ त्यही क्रियाकलाप गरेको कुरा देखाए अरे, त्यही आफ्नो खुसीको काम गरेर बिताएको भन्ने देखेर 10 जना मध्ये 6 जनाले है। तोहान त्यसै गरी हानगुक इन दुरी भन्छ कोरियन मानिसहरू चाहिँ खाजाङ मानि सबैभन्दा धेरै, खाजाङ अथवा छेइल भनेको के हो? सबैभन्दा धेरै, खाजाङ मानि सबैभन्दा धेरै हानुन गर्ने यगा वाल्तोङे फुर्सदको क्रियाकलापमा चाहिँ वाल्तोङे थे फुर्सदको क्रियाकलापको बारेमा छोसान ख्यालगुवा भन्छ। सर्वेक्षण गरेको ख्यालगुवा भनेको नतिजा, रिजल्ट, परिणाम है, जे भने पनि त्यो परिणाममा चाहिँ के देखियो रे भने चाहिँ टिभी सिसाङ्गी, टिभी हेर्ने चाहिँ 60.8% 60.8% देखियो रे टोटलमा। खाजाङ नोक्के भन्छ सबैभन्दा धेरै भयो। अनि नाथानासमिरा देखा परेको छ अरे। सानसेकमित खत्की हिँडडुल गर्ने जगिङ गर्ने चाहिँ गा चाहिँ 43.5% 43.5%। मोबाइल खन्थे सुमित ओटिटी सिचङ भन्छ। मोबाइल कन्टेन्ट र ओटिटीहरू हेरेर बिताउने चाहिँ 43.3% 43.3%। खु थुइरली सिमिदा त्यसपछि छ भनेको त्यसपछि लगत्तै भनेको यो टिभी सिचङपछि सान्सेक खत्की, सान्सेक खत्कीपछि मोबाइल कन्टेन्ट सिचङ भन्ने छ अरे भन्छ। इय भन्छ लगत्तै अथवा सँगसँगै। छापदाप भनेको के हो? गफगाफ गर्ने, कुराकानी भलाकुसारी गर्ने अथवा थौवा आगी भनेको फोनमा कुराकानी गर्ने चाहिँ कति रहेछ? 32.8%। सोफिङ अथवा वैशिक सपिङ गर्ने अथवा बाहिर गएर खाना खाने चाहिँ 26.3% 26.3%। इन्टरनेट खमसेक इन्टरनेटमा केही कुराहरू खोज्ने अथवा यङसाङ फ्यान्जी भनेको भिडियो च्याटिङहरू गरेर बिताउने चाहिँ 25.3% 25.3%। छिङ्गु वाए मान्नम भन्छ साथीहरूसँगको भेटघाट गरेर बिताउने चाहिँ 22% भन्छ 22% चाहिँ सुन यसुमिदा क्रमैसँग छ भनेको सुन सुन छ भनेको क्रम होइन त हो, सुन छ भनेको क्रमैसँग आउने हो, यो क्रमैसँग छ अरे। जुन पहिला भनेको त्यो सबभन्दा धेरै अनि कम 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 गरेर क्रमैसँग छ भन्छ। हानगुगेस कोरियामा इलवा सामै भन्छ दैनिकीको दैनिक जीवनको भन्न भनेर बुझे हुन्छ। इलवा भनेको दैनिकी होइन त हो, दैनिक जीवनको साम भनेको जीवन जिन्दगी साम सेङम्याङ भन्न नि मिल्छ जिन्दगी चाहिँ सेङम्याङ भनेको नि लाइफ हो, साम भनेको नि लाइफ हो ल। अनि दैनिक जीवनको छोवारोन सन्तुलन खुन्याङ उल छुङसियानुन भन्छ। दैनिक जीवनको सन्तुलनलाई चाहिँ महत्त्व दिने, छुङसियादा भनेको त्यसलाई महत्त्व दिने भन्न खोजेको, केन्द्रमा राख्ने अथवा महत्त्व दिने, दैनिक जीवनको सन्तुलनलाई महत्त्व दिने भनेको जीवन चाहिँ सन्तुलित तरिकाले बिताउनुपर्छ, सबै थोक मिलाएर गर्नुपर्छ भन्ने कुरा चाहिँ सावेचक फुनुगी भन्छ। सामाजिक वातावरण अथवा सामाजिक माहौल भन्नु पर्यो। सामाजिक फुनुगीका सामाजिक माहौल चाहिँ वाक्सन आमेन्छ भनेको वृद्धि हुँदै विस्तार हुँदै भनेको सामाजिक हुने क्रियाकलाप पनि विस्तार हुँदै। यगाए छिरुल फुर्सदको गुणस्तर, छिल भनेको गुणस्तर हो कि छिल मात्रै भन्यो भने के हो? गुणस्तर, गुणस्तर क्वालिटी भन्यो। अनि फुम भनेको सामान हो नि, अनि फुमजिल भनेको सामानको गुणस्तर भन्ने भयो नि त होइन हो। त्यही भएर गुणस्तर चाहिँ नोफिर्यानुन उच्च बनाउने अथवा गुणस्तर बढाउने। सारामदुरे मानिसहरूको ख्वान्सिम रुचिहरू चासो पनि बढ्दै, ख्वान्सिम भनेको चासो दिने बढिरहेछ अरे। तोहान त्यसै गरी नोफाजीको सिमिदा भन्छ रुचि चाहिँ उच्च हुँदै गइरहेको छ अरे। यगाए खनान भन्छ फुर्सदसँग, खनान भनेको के हो? सम्बन्धित, फुर्सदसँग सम्बन्धित छन्मुन सजगी भन्छ। फुर्सदसँग सम्बन्धित छन्मुन सजग भनेको के हो? विशेष पुस्तकहरू। छुलगाम थैगीतो आएको विशेष पुस्तकहरू चाहिँ प्रकाशन गर्ने पनि गर्छन् भनेको कसैले जागिरबाट रिटायर भएर अभ्यास भयो, कसैले के गर्यो कसैले के गर्यो होइन, आफ्नो अनुभवहरू बटुलेर अथवा आफूले काम गरेको ठाउँको अब विशेषज्ञताहरू त्यो कामको अनुभवहरू यसो यसो बटुलेर पुस्तकहरू लेख्ने प्रकाशन गर्ने गर्छ नि मान्छेले होइन, त्यसलाई भनेको छन्मुन सजग भनेको। सजग भनेको पुस्तक मैले हिजै भनेको छ, सजग पुस्तक अनि थोस पनि पुस्तक, छेक त अब सबैलाई थाहा छ होइन। हो सजगी छुलगाम थोइदा भनेको त्यसलाई प्रकाशन गर्ने त गर्छ अरे। कसैले पुस्तकहरू लेख्न प्रकाश गर्छ, कसैले जीवनीहरू लेख्ला, कसैले कामको अनुभव लेख्ला होइन, कसैले के गर्ला, नेपालमा पनि गरिन्छ नि होइन। अनि र थ्याके खल्यान भन्छ। थ्याक भनेको विश्वविद्यालय नि, विश्वविद्यालयसँग सम्बन्धित हाकवादा भन्छ। विश्वविद्यालयसँग सम्बन्धित विश्वविद्यालयभित्रको शाखाहरू अथवा विभागहरू यस्तो भन्न खोजेको भने विश्वविद्यालयभित्रको विभाग शाखालाई चाहिँ खेसल थोइदा भन्छ। स्थापना गर्ने, नयाँ खोल्ने भनेको विश्वविद्यालयभित्र पनि छुट्टै सेक्टरहरू क्षेत्रहरू यस्तो विभागहरू चाहिँ छुट्टै खोलेर खेसल थोइदा भनेको चाहिँ स्थापना गर्नु, खोल्नु, नयाँ बनाउनु भनेको। जस्तो खेजुवारुल खेसल आधा भन्यो भने खाता खोल्नु, बैङ्कको खाता खोल्नु हुन्छ कि के अरे खेज्वारुल खेसल आधा भनेको भने के हुन्छ? बैङ्कको खाता खोल्नु भनेको केही नयाँ कुरा खोल्नुलाई खेसल आधा स्थापना गर्नु, खोल्नु भनेको।
जस्तो पासबुक बनाउनलाई थोङवारुल के अरे थोङजाङुल खेसल आएर बैङ्कको पासबुक बनाएको भन्न नि मिल्छ। तर एउटा झुकिन नआउने मिनिङ चाहिँ के छ? खेसन आधा भनेको चाहिँ फेरि के हुन्छ? यो चाहिँ खेसल चाहिँ यो खेसल हो है, यो खेसल चाहिँ खेसन आधा भनेको चाहिँ सुधार गर्नु है। फेरि खेसन र खेजलमा चाहिँ नजिक हुन्छ, सुधार गर्नु है। ल, अनि खेसल थैगितो हायसुमिदा त्यस्तो स्थापना गर्ने पनि गर्छन् रे। अलिकति माथि तानौँ है, मेटौँ मेटौँ। ल, खुन फुदाम अप्सी भन्छ, ठुलो व्यवहार नभइकन। फुदाम भनेको के हो? व्यवहार, खर्चको भार अथवा बोझ भनौँ न। ल, बोझ। खुन भनेको ठुलो, खुदा ठुलो हुनुबाट खुन भयो ठुलो। ठुलो व्यवहार अथवा ठुलो बोझ नभइकन यरसी छुल्गिल सुइनन् धेरै मानिस, यर भनेको धेरै होइन त, विभिन्न अथवा धेरै भने यरसी छुल्गिल सुइनन् धेरै मानिसहरू चाहिँ रमाउन सक्ने, ठुलो खर्च नगरिकन ठुलो धेरै मान्छेहरू रमाउन सक्ने। फाखु गोल्फु भनेको गोल्फ पार्क भनेको, गोल्फु भनेको गोल्फ भइहाल्यो, फाखु भनेको पार्क हो के, गोल्फ पार्कहरू। अनि फुटसाल भन्छ, फुटसल त थाहा छ नि, फुटसल वा खाथुन जस्ता गोल्फ पार्क फुटसल जस्ता थायाङान विभिन्न सुफोजु भनेको स्पोर्ट्स सिसल्तो खेलकुदको सुविधा पनि, सिसल भनेको सुविधा, सल्बी भनेको नि सुविधा होइन, सिसल्तो सुविधा पनि छोङसल थोइगो सुविधा भन्छ। यस्तो सुविधाहरू पनि बनाइरहेछ, स्थापना गरिरहेछ भन्ने अर्थमा आयो। ल, फुर्सदको जीवनयापन बिताउनको लागि यति भएपछि बुझ्नुभयो होला। मिनिङ राम्रोसँग पढ्नुभएछ भने त यो कुरा बुझ्न गाह्रो छैन छ त। ल, यसरी पढिसकेपछि के के कुरा जान्नुभयो भन्दाखेरि तपाईँको छुइमिए थे मारलसित 18 लेसन पढिसकेपछि तपाईँहरूले आफ्नो रुचिको बारेमा कुराकानी गर्न सक्नुहुन्छ कोरियन भाषामै, फेरि नेपाली भयो। छुवानन उन्नाउने थिए, आफूलाई मनपर्ने खेलकुदको बारेमा चाहिँ मारलसित भन्न सकिन्छ। अतन इरिल हाम्के हालगस भनेको कुनै पनि काम चाहिँ सँगै गर्ने कुरा चाहिँ छ्यानासित कुनै पनि काम सँगै गरौँ भनेर अरूलाई प्रस्ताव गर्न, सल्लाह सुझाव दिन सकिन्छ भन्छ। सकियो भनेदेखि के हो? आफू पास भयो किन चेक जाँच गर्ने, मूल्याङ्कन गर्ने हो। ल, आजलाई यति गरौँ, 18 लेसन पनि सकियो।
एक्जाम कति लेसन?